निशा, मैले फेरि गुरुकुल खोल्ने विचार गरेँ। मेरो अन्तिम इच्छा, म 57 वर्ष भए, मेरो अन्तिम सपना पुरा गरिदेऊ भन्नुभयो उहाँले। अब म बाँच्ने भने म 10 वर्ष बाँच्छु होला, म 10 वर्ष त मलाई आनन्दले काम गर्नु देऊ, मेरो इच्छाको काम गर्न देऊ, त्यति मेरो सपना पुरा गरिदेऊ न तिमीले भन्नुभयो। सरी, सुनिलजीको एउटै सपना थियो। अनि मैले भने हामी नबस्ने होस्। त्यति बेलासम्म मेरो दिदी र भिनाजु अमेरिका आइसक्नु भएको थियो। सुनिलजी डिप्रेसनमा जानुभयो 6 महिना, अनि सबै पेपर तयार गऱ्यौँ। अब नबस्ने, यो नाटक साटक पनि नगर्ने, देश देश भनेर नै यस्तो दुःख भोगेर किन बस्ने भन्ने कुरा भयो। मैले त 6 महिना घरबाट निस्किनँ। त्यो बहिनी एकजना आउँथ्यो, उसले देख्थ्यो म जहाँ बसेको त्यहीँ बिहानदेखि बेलुकासम्म बस्थेँ। उसले गाली गरेर खाना खुवाएर जान्थ्यो, मलाई कहिले दुध दिएर जान्थ्यो। अनि पछि मैले नाटक म खेल्दिनँ भनेर, मैले सबै यो खतम भयो, म खेल्दिनँ भने। आरोहण गुरुकुल हामीले, म त सानै थिएँ, म 10 वर्षको उमेरमा म आबद्ध भएको थिएँ त्यसमा। अनि मेरो दिदी चन्द्रमाला, सूर्यमाला, सुनिल पोखरेल, बद्री अधिकारी उहाँहरू मिलेर एउटा नाटक, पहिला उहाँहरू विराटनगरमा हुनुहुन्थ्यो, नाटक गर्नुहुन्थ्यो। पछि काठमाडौँ आइसकेपछि त चाहिँ एउटा संस्था चाहिन्छ भन्ने हिसाबले उहाँहरूले आरोहण भनेर आरोहण समूह स्थापना गर्नुभयो 2038 सालमा। त्यसपछि लगातार नाटकहरू गरिराख्नुभयो। अनि नाटक किन गरेको रे भनेर भन्दाखेरि एउटा उमेर हुँदाखेरि छँदा सुनिलजीलाई चाहिँ के लाग्छ अरे भनेर भन्दाखेरि उहाँले हरेक इन्टरभ्यूमा भन्नुहुन्छ, कोही कुलतमा जान्छन्, कोही सुलतमा जान्छन् भन्छन् नि, तर उहाँले चाहिँ नाटक छान्नुभयो। मैले आफूलाई एक्सप्रेस गर्ने ठाउँ के रे भनेर भन्दाखेरि नाटकतिर लाग्ने, नाटकतिर जान्छु भनेर। अनि त्यति बेला फेरि एकाडेमीमा 1 वर्षको प्रशिक्षण पनि खोलेको थियो। उहाँ 15-16 वर्षको उमेरमा आउनुभयो, प्रशिक्षण लिनुभयो, अनि एकाडेमीमै अलिअलि काम गर्नुभयो। त्यसपछि अनि म एक दिन स्कुलबाट फर्किराख्दाखेरि, ए तिमी त अगाडि नै छौ नि, हामीले अन्त किन खोज्न जानुपर्ने भनेर भन्नुभयो। किन भनेर भन्दाखेरि एउटा सानो त्यो प्रतिभा आकाश माग्छे भन्ने नाटक बद्री अधिकारी दाई र सुनिलजीले गर्दै हुनुहुँदो रहेछ, बद्री दाईले लेख्नुभएको नाटक। अनि त्यसमा चाहिँ त्यो प्रतिभा भन्नेको बहिनीको भूमिका चाहिँ रहेछ र त्यो के फुच्ची चाहिँ खोज्दै हिँड्दै रहेछ। अब म त्यो टाढाबाट स्कुलबाट ब्याग बोकेर फ्रक लाएर आइराखेको देखेपछि ल तिमी नै छ नि भने मैले नाइ नाइ मलाई त गाली गर्छ भन्दाखेरि जबरजस्ती खेलायो। त्यसरी गर्दाखेरि अब त्यो नसा रहेछ। स्कुलमा दौडी दौडी लिन आउनुहुन्थ्यो उहाँहरू, अनि गएर म सभागृहमा नाटक खेल्थेँ, अनि त्यही ड्रेसमै नाटक खेल्थेँ। त्यसरी एउटा नसा भयो र मेरो घरमा अब माहौल त्यही भयो। अब रिहर्सल गर्नलाई कि कुनै थलो छैन भने घरमै आउने गर्ने। त्यो प्रतिभा आकाश माग्छे 2039 सालमा देखाउँदाखेरि त्यो जमानामा 39 सालमा 3,75,000 रुपियाँ उठाएको। अनि 25 रुपियाँ त्यो जमानामा 5 रुपियाँ कि 10 रुपियाँ थियो टिकटको, 25 रुपियाँमा ब्ल्याकमा पनि त्यो साथीहरूले, ती नाटक खेल्ने साथीहरूले नि बेचे अरे कि, हामीले पछि थाहा पाएको। त्यसरी गर्दै गर्दै गएपछि उहाँ पछि दिल्लीमा 3 वर्षको कोर्स पढ्न जानुभयो, एकदम दुःख गरेर। सुनिलजी पहिला अब काठमाडौँ आउँदाखेरि त भन्नुहुन्छ कति म रत्न पार्कमा सुतेँ, 4-5 दिनसम्म भोकै पनि बसेँ, अब तैपनि नाटक छोडिनँ भनेर भन्नुहुन्छ। अनि एनएसटीबाट बिचबिचमा उहाँ आउनुहुन्थ्यो बिदामा, अनि त्यो उहाँहरूलाई त थोरै 200 रुपियाँ कि 300 रुपियाँ स्कलरसिप पाउँथ्यो अरे। अनि त्यो पैसा लिएर उहाँ काठमाडौँसम्म आउने, त्यो पनि किन अरे भन्दाखेरि ट्रेनको टिकट किन्न पैसा नभएर उहाँ उभिएर आउने, अनि काठमाडौँ आयो, नाटक गऱ्यो, फेरि फर्किने, त्यसरी पनि नाटक गऱ्यो। अनि अब दिल्लीबाट फर्किसकेपछि चाहिँ अनि अब के गर्ने त भनेर भन्दाखेरि फ्रेन्च कल्चर सेन्टरमा चाहिँ एकजना यङ डाइरेक्टर थियो। अनि उसले चाहिँ के भन्यो भने एउटा नाटक त्यो तपाईँहरूले पनि हेर्नुभयो होला, पछि हामीले सिरियल बनायौँ, उहाँ नेपालमा बस्नु हुँदाखेरि तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन मलाई थाहा भएन, स्कापाको दाउपेच भन्ने एउटा कमेडी सिरियल हामीले गरेको थियौँ। त्यो नाटक गर्ने भन्ने कुरा भएपछि अनि बोलाएर त्यो डाइरेक्टरले चाहिँ ल गरौँ न त भन्दाखेरि हाम्रो काम मन परेर उनीहरूले सानो स्टेज यत्रै थियो, सानो स्टेजमा हामीले नाटक सुरु गऱ्यौँ त्यहाँ आरोहण शनिबार भनेर। अनि वर्षभरिको मेम्बर बनाउने अनि हरेक शनिबार गर्ने त्यसरी। अनि कहिले चाहिँ कुनै महिनामा शनिबार 5वटा हुन्थ्यो, कुनै बेलामा 4वटा। अनि हरेक महिना चाहिँ अनि हामीले एउटा पेन्टिङ पनि त्यहाँ झुन्ड्याउँथ्यौँ र एउटा कविता पनि राख्थ्यौँ। त्यो पेन्टिङलाई शोभ्दो कविता कसैको, कहिले कसको कहिले कसको भनेर राख्थ्यौँ। त्यसरी सुरु गऱ्यौँ। पछि अनि अब त्यति बेला अब हामीलाई पञ्चायतकाल थियो, अनि कतिले कुरा लगाइदिन्थे, गएर कुरा लगाइदिन्थे रहेछ। अनि सुनिलजी, सूर्यमाला दिदी र सरोज भिनाजु पुतली सडकमा डेढामा बस्नुहुन्थ्यो सँगै। अनि एक दिन त्यहाँ नोटिस लेखेको देख्यो, तिमीहरू बाटोबाट नहिँड्नु, छेउछेउ लाएर हिँड्नु भनेर। किन अरे भन्दाखेरि हामीलाई चाहिँ गाडीले हिर्काएर मार्ने, हामी चाहिँ नाटक चाहिँ अल्बर्ट कामुको नाटक गर्दै हिँड्ने, झपाल सात्रको नाटक गर्दै हिँड्ने, यिनीहरू लेफ्टिस्ट नाटक गर्ने भनेर को कोले अब गएर कुरा लगाइदिएपछि हामीलाई थ्रेटन गरेपछि चाहिँ अनि हामी चाहिँ त्यसपछि तैपनि हामी चाहिँ नाटक गर्न छोडेनौँ। पछि आन्दोलनको बेलामा पनि अब कतिपय अब हामीले कालोपट्टि बाँधेर उहाँहरू बस्नुभयो भन्नुभयो, मलाई चाहिँ थुनेर जानुभयो उहाँले फ्रेन्च कल्चर सेन्टरमा। अनि त्यसरी नाटक गर्दै गयौँ। पछि अनि हामीले एउटा नाटकलाई नै टेलिफिल्म बनाएको थियौँ। अनि त्यसबाट चाहिँ उहाँलाई अन्डरग्राउन्ड हुनु पर्यो, समात्ने भन्ने कुरा भएपछि 13 दिन उहाँ अन्डरग्राउन्ड हुनुभयो। अनि त्यसपछि किशोर नेपाल दाईले लगेर अनि त्यो गृहमन्त्रीकोमा गएर उहाँ चाहिँ त्यो सात्रको नाटक थियो, त्यो नाटकलाई चाहिँ ए सात्रको नाटकको एकदम फ्यान रहेछ त्यो गृहमन्त्रीको, अनि मैले अहिले नाम बिर्सेँ त्यो मन्त्रीको छोरी। अनि सात्रको नाटक गर्दाखेरि तपाईँहरू यस्तो चाहिँ वारेन्ट निकाल्ने भनेर छोरी चाहिँ झगडा गरेर के के गरेर त्यो वारेन्ट काट्यो। यसरी स्ट्रगल गर्दै हामी चाहिँ अगाडि बढ्दै गयौँ। पछि बिहा भयो मेरो, हामीले तैपनि नाटक छोडेनौँ। कति दुःख पाइयो, अब यसमा त अब कुरै नगरौँ, भोको बसियो, मेरो बच्चालाई दुध खुवाउने पैसा सुद्धा भएन, तैपनि नाटक छोडेनौँ हामीले। अनि सरी, सुनिलजीको एउटै सपना थियो। अनि मैले भने हामी नबस्ने होस्। त्यति बेलासम्म मेरो दिदी र भिनाजु अमेरिका आइसक्नु भएको थियो। सुनिलजी डिप्रेसनमा जानुभयो 6 महिना। अनि उहाँले भन्नुभयो पर्दैन बस्न, अब आऊ अमेरिका। एक दिन अचानक अनि सबै पेपर तयार गऱ्यौँ, अब नबस्ने यो नाटक साटक नगर्ने, देश देश भनेर नै यस्तो दुःख भोगेर किन बस्ने भन्ने कुरा भयो। मैले कर गरेँ खासमा सुनिलजीलाई। अनि उहाँको एउटै सपना थियो एनएसडी पढेर आएपछि एउटा यस्तो थलो होस् जहाँ चाहिँ कला संस्कृति सबै चिजको त्यहाँ बसेर मान्छेले कुरा ढुक्कले कुरा गरौँ। अल्छी लाग्यो भने उमेर पुगेकाहरू केही काम छैन भने पनि त्यहाँ आएर चिया खाँदै सबैजनाले हरेक विषयमा कुरा गरौँ खुलेर, पेन्टिङको होस्, कविताको होस्, साहित्य होस् या नाटकको होस्, त्यो थलो जहाँ चाहिँ सबैको साझा होस्। र त्यस्तो एउटा खोल्नु भन्ने उहाँको सधैँ मतलब सपना थियो। अनि उहाँले एक दिन अब अर्को हप्ता अब हामी एप्लाई गर्ने भनेर सबै पेपर भन्यो। पेपर त पुग्थ्यो होला सायद, हामीले पाउँथ्यौँ पनि होला भिजा, किनभने त्यति बेलासम्म त हामीले काम त राम्रै गरिसकेका थियौँ, नाम पनि भइसकेको थियो, देश विदेशको नाटकहरू पनि गरिसकेका थियौँ। अनि उहाँले के भन्नुभयो भने होइन निशा, मलाई 2 वर्ष देऊ, यत्रो वर्ष त तिमीले साथ दियौ, 2 वर्ष देऊ, म गुरुकुल भनेर खोल्छु, मेरो सपना पुरा गर्छु। 2 वर्षमा मैले केही गर्न सकिनँ भने तिमीले जे भन्छौ म त्यही गर्छु भन्नुभयो। अनि मैले पनि सोचेँ ठिकै हो नि त, यत्रो वर्ष त दुःख गरियो, कति भोकै बस्यो, कति के गर्यो, अनि ठिकै छ ल गरौँ न त, तपाईँ आफ्नो इच्छा पुरा गर्नु भनेर मैले सधैँ उहाँलाई उहाँको इच्छा पुरा गर्न दिएँ। उहाँलाई घर व्यवहारमा कहिले पनि बाँधेर राखिनँ। उहाँलाई तपाईँ आफ्नो काम गर्नुहोस्, आफ्नो नाटकमै ध्यान लगाउनुहोस् भनेर, म साथ दिने त छँदैछु नि भनेर। अनि हामीले ठाउँ खोज्न थाल्यौँ। ठाउँ खोज्न नै 2 वर्ष लाग्यो हामीलाई, किनभने सरकारी जग्गा सबै सबै अकुपाई भइसकेको थियो। केशव स्थापित मेयर हुनुहुन्थ्यो। केशव स्थापित पनि हामीसँग त्यत्तिकै लाग्नुभयो जग्गा खोज्नलाई, जबकि उहाँ मेयर हुनुहुन्थ्यो। अनि तर भेटाउनु भएन। नभेटाएपछि अनि त्यो गुरुकुलको डाँडा जुन चाहिँ बानेश्वर डाँडामा हामीले एउटा ठाउँ भेटायौँ, जो चाहिँ पहिला स्कुल रहेछ, पछि बन्द भएर त्यहाँ चाहिँ झार जङ्गार उम्रेर यत्रो भइरहेको रहेछ। त्यहाँ चाहिँ ड्रगिस्टहरूको अड्डा रहेछ। अनि त्यो ठाउँमा गएर हेर्न गएपछि आएरमा देख्यो। अनि म विराटनमा थिएँ, सुनिलजीले ए हामीले भने जस्तो पायौँ है जग्गा, तर ठाउँ चाहिँ एकदमै ऊ छ, यसलाई त सफा गरेर एकदम टाइम लाग्छ भन्ने कुरा भयो। भनेपछि मैले ठिकै छ नि त, म आउँछु ल, भइहाल्यो नि त भन्यो। अनि हामीले त्यति बेलासम्म हामीसँग सरिता गिरी, सौगात मल्ल, राजन खतिवडा, यी यावत भाइ बहिनीहरू हामीसँग काम गर्थे। अनि हामीले उनीहरूलाई बोलायौँ। सुनिलजीले भन्नुभयो तिमीहरूको जिन्दगीको 3 वर्ष मलाई देऊ, गुरुकुल म खोल्दैछु, 3 वर्ष मलाई देऊ जिन्दगीको, यदि केही भयो भनेदेखि जिन्दगी सप्रियो, केही भएन भने तिमीहरूले जिन्दगीको मेरो 3 वर्ष माइनस भयो भनेर सम्झिनु भनेर भन्यौँ। अनि भन्दाखेरि उनीहरूले भन्यो ठिक छ सर, तपाईँको सपनामा हामी पनि छौँ भन्ने हिसाबले। अनि त्यति बेला हामीले 7जना लियौँ पहिला हामी। अनि हामीले के भन्यो भने हामीसँग पैसा त छैन, मसँग अलिकति गहनासहना थियो, त्यो थियो। अनि पैसा थिएन। अनि हामीले के भन्यो भने तिमीहरूलाई भोकै चाहिँ मार्दैनौँ, खाना र साबुन टुथपेस्ट ब्रस किन्नलाई चाहिँ हामी हरेक महिना स्कलरसिप सानो थोरै दिन्छौँ भनेर हामीले त्यसरी गऱ्यौँ। र त्यो ठाउँ चाहिँ नगरपालिकाले हामीलाई 3 वर्षको लागि, 2 वर्षको लागि, 3 वर्ष भनेको थियो, पछि 2 वर्ष मात्र पायौँ हामीले। 2 वर्षको लागि बाल तिर्दिए उनीहरूले। 35,000बाट सुरु गरेको थियौँ हामीले। 8 रोप्ने जग्गा थियो, डाँडा थियो धेरै, अनि एउटा टहरा थियो, कति 120-25जना जति अट्ने टहरा थियो। अनि हामीसँग जहाँ अब त्यो टहरा पनि यस्तो खण्डहर थियो, अब के गर्ने त, अब जस्ता पनि प्वाल प्वाल थियो। अनि बल्ल बल्ल हामीले प्लास्टिकहरू ओछ्याएर अनि त्यसमाथि जस्तामा त आवाज आउँछ बर्खामा त भनेर अनि पराल लिएर आएर पराल लगायौँ। अनि पराल बाँधेर त्यसरी गऱ्यौँ। अनि भित्तामा पनि अब साउन्ड प्रुफ गर्नुपर्छ नाटकको लागि त भनेर अनि हामीसँग बोरा थियो, त्यो जमानामा हामीले इन्डियन एम्बेसीको नाटक एउटा गर्दाखेरि बोराको रोलहरू हामीलाई त्यतिकै दिएको थियो, तिमीहरू राख भनेर। अनि त्यो बोराहरू टाँस्यौँ हामीले त्यो साउन्ड प्रुफको लागि चाहिँ ठाउँ ठाउँमा। त्यसरी नै हामीले त्यो नाटकघरलाई अब रातो माटोले नै लिपेर बकाइदा हामीले त्यसरी आँगन जस्तो बनाएर त्यसरी नाटक सुरु गर्ने त, ल रिहर्सल सुरु गरौँ न त भन्ने हिसाबले गरेर के नाम राख्ने त भन्दाखेरि अनि हामीले बालकृष्ण सम नाटक घर अनि छोटोमा समघर भनेर राख्यौँ। अनि हामीले सुनेको थियौँ कि बालकृष्ण समले यो मेरो बास हो कतै भन्ने उहाँले लेख्नुभएको पित्तलको एउटा चाहिँ उहाँको घर बाहिर छ अरे भने त्यो खोज्न 3 वर्ष लाग्यो हामीले। भरे त उहाँको नातिले रक्सी एक गिलास दिएको भरमा कसलाई दिएर पठाइदिए रहेछ, त्यो मान्छेले चाहिँ लगेर फेरि उसलाई के मतलब, त्यो लगेर चाहिँ छिडीमा कता फालिरहेको रहेछ। बिचरा प्रचण्ड मल्ल भन्ने उहाँ साहित्यकार नाटककार, उहाँले खोजेर ल्याइदिनु भयो। अनि हामीले पुसपास गरेर अलिकति मेन्टेन गरेर टल्काएर त्यो टाँस्यौँ हामीले, फोटोसोटोहरू राख्यौँ। अनि त्यसरी हामीले गुरुकुल सुरु गऱ्यौँ 7जनाबाट। अनि अब कहिले पैसा हुने कहिले नहुने, कहिले अब नहुँदाखेरि ग्यास सकियो भन्ने, अब के गर्ने, फेरि घर लग्यो, अब घरमा जे छ फेरि बोकेर आयो। त्यसरी हामीले जेनतेन गरेर हामीले सुरु गऱ्यौँ। त्यो डाँडा फाड्नलाई नै हामीलाई कति 15 दिन जति लाग्यो होला। हामीले झन्डै झन्डै 30-40 डोको फेन्सी ड्रिल र त्योहरू फाल्यौँ। त्यसरी हामीले त्यसलाई एउटा थलो बनायौँ र त्यहाँबाट सुरु गऱ्यौँ। अनि हाम्रो नियम के थियो भनेदेखि हामीसँग एडभर्टाइज गर्नलाई पैसा थिएन। अनि हाम्रो नियम चाहिँ के पनि बनायो भने 1 महिनासम्म एउटा नाटक गर्ने नै, जुनसुकै नाटक होस् 1 महिना गर्ने, 5जना दर्शक 3जनाभन्दा माथि आयो भनेदेखि हामी नाटक गर्ने, नरोक्ने, नाटक चाहिँ गर्ने गर्ने भनेर हामीले नाटक सुरु गऱ्यौँ। अनि एकचोटि हामीले पुतलीको घर गर्दाखेरि पुतलीको घर नाटक गरेको थियो, नर्वेजियन नाटक, त्यो कोर्समा पनि पढ्नु पर्थ्यो। अनि एकजना डेनिस साथीले के भन्यो भने, त्यो डेनिस हामीले अब एनजिओको काम पनि गर्थ्यौँ, सडक नाटकहरू गर्थ्यौँ हामीले चाहिँ, त्यो कचहरी भनेर एउटा नाटक हामीले आफैले त्यो फर्मेट बनाएर त्यो द्वन्द्व सम्बन्धी भनेर अनि त्यसरी नाटक पनि गर्थ्यौँ। अनि त्यो साथीले के भन्यो भने, त्यो टिम भन्ने नाम थियो डेनिस साथी, अनि उसले के भन्यो अरे, जाउँ न त डेनिस नर्वेजियन एम्बेसी जाउँ, मागौँ पैसा 50,000 रुपियाँ त्यो भनेर भन्नु। अब त्यो तिनीहरूकै नाटक हो, दियो भने पनि ठिकै छ, त्यसै पनि हामी त गर्नेवाला नै छौँ, नत्र गरौँला भन्नुभयो भन्यो। अब त्यो गुरुकुल सुरु गर्दाखेरि त अब त्यो बनाउनलाई त पैसा त चाहिएको थियो। मैले गहनासहना सबै बेचबाच गरेँ, सबै गरेँ, साथीभाइहरूलाई भाइहरूलाई आऊ न एकचोटि मद्दत गर भनेर भने। अब हुँदो रहेछ साथीभाइहरू पनि, किनभने भाग पायो भने चाहिँ आउने, नत्र चाहिँ नआउने, त्यस्तो पनि भयो। अनि पछि हामीले बरु अलिअलि पैसा दिउँला नि त, आऊ न त, आएर त उभिदेऊ त्यो बनाउन्जेल भन्दाखेरि चाहिँ अनि आयो, पैसा पाउँछ भनेर चाहिँ आयो त्यसरी। अनि त्यसरी जस इन्भल्भ भयो। अनि पछि हुँदै गएपछि अरुणा कार्की भनेर अरुणा कार्की पनि आइपुग्यो, दिदी मलाई पनि राख्नु न प्लिज, बरु म घरमा तपाईँको सबै काम गरिदिन्छु भन्यो। उसको भाषा त्यही थियो खालको थियो। अनि पछि नाटक गर्दै गएपछि अब जा ल, अब सकिहाल्यो, तैँले सिकिहालिस् जा भन्दाखेरि होइन म नाटकै खेल्छु, छोडेर जान्न, फिल्म खेल्दिनँ म, नाटकै मलाई ठिक छ भनेर बस्यो। पछि विपिन कार्की आइपुग्यो, प्रवीण खतिवडा आइपुग्यो, यसरी विभिन्न ऊहरू आयो। दयाहाङ बेला बेलामा, दयाहाङ चाहिँ हाम्रो प्रोडक्ट होइन, ऊ चाहिँ बेला बेलामा हाम्रो वर्कसपहरू हुन्थ्यो, त्यसरी ऊ आएर वर्कसपमा भाग लिन्थ्यो। अनि हामीले 3 ब्याच, त्यो चाहिँ कहाँबाट भने कर्णालीदेखि लिएर विभिन्न थारू समुदायदेखि लिएर बर्दियाको त्यो कमैयाको समुदायदेखि लिएर त्यहाँको बच्चाहरूलाई हामीले ल्याएर हामीले ट्रेनिङ दियौँ, ताकि एकअर्काको कल्चर हामीले बुझौँ है, हाम्रो पूर्व पश्चिमको पनि त कल्चर हामीलाई थाहा छैन भन्ने हिसाबले। अनि त्यसरी विभिन्न किसिमले हामीले गर्दै गयौँ। पछि 10 वर्ष हुन लागेपछि विभिन्न अब त्यो घरपेटीले पनि दुःख दिन थाल्यो। अनि हामीले गोविन्द बहादुर गोठालेको पनि मूर्ति बनायौँ, त्यहीँ राख्यौँ। पछि अब त्यो घरपेटीले किचकिच गरेपछि छोड्नै पर्ने भयो। अनि हामीले छोडिदिउँ भनेर भनेपछि प्रज्ञा प्रतिष्ठानलाई हामीले कति रिक्वेस्ट गऱ्यौँ कि त्यो दुईवटा मूर्ति लगेर राख न, तिमीहरू हाम्रो त ठाउँ छैन, राख न भनेर भन्दाखेरि उनीहरूले राखेन। अनि पछि त्यो त्यत्तिकै हामीले फर्केर पनि हेर्न गएनौँ, किनभने हामीलाई एकदम दुःख लाग्यो, किनभने हामीले दुःखले आर्चेको ठाउँ थियो। मैले त म 6 महिना घरबाट निस्किनँ। त्यो बहिनी एकजना आउँथ्यो, उसले देख्थ्यो म जहाँ बसेको ती बिहानदेखि बेलुकासम्म बस्थ्यो, उसले गाली गरेर खाना खुवाएर जान्थ्यो, मलाई कहिले दुध दिएर जान्थ्यो। अनि पछि मैले नाटक म खेल्दिनँ भने, मैले सबै खतम भयो, म खेल्दिनँ भने। मलाई बङ्गलादेशबाट एनएसडीकै सुनिलजीको सिनियर, उहाँ चाहिँ अहिले नर्वेमा हुनुहुन्छ, उहाँले आउनुभयो, तँसँग नाटक गर्नु छ त तेरो काम के भात पकाएर मात्र बस्ने हो भनेर गाली गर्नुभयो। मैले भने हुन्छ हुन्छ भनेर भने मैले खेलिनँ, कसैलाई म फोन पनि गर्दैन थिएँ, कसैको फोन पनि उठाउँदैन थिएँ। मैले आफूले आफूलाई सम्हाल्न सकिनँ। तर सुनिलजी अलि बहादुरै निस्किनु भयो, उहाँले त आफ्नै हातले गरेर तोड्नुभयो, सबै गर्नुभयो, हल सबै तोड्नुभयो, सभाघर भत्काउनु भयो, जे होस्। अनि बिचमा अनि हामीले अब त्यो जग्गा हामीलाई दिइसकेको थियो। पछि त्यो बदमास त्यो सरी है मलाई उहाँ त्यो मध्येमा तपाईँहरू हुनुहुन्छ भनेदेखि मलाई माफ गर्नुहोला, तर मधेसी मूलको हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने त पहाडीहरूलाई म किन मद्दत गरौँ, त्यसले अलिकति पैसा डिमान्ड गरेको थियो पहिल्यै, अलरेडी त्यो मन्त्रीले पनि हामीसँग पैसा लिइसकेको थियो। अनि त यो पहाडीहरूलाई किन हामी मद्दत गरौँ, गर्दिनँ भनेर सिग्नेचरै गर्दैन। नगरिदिएपछि त्यो त्यत्तिकै भयो। 2 महिनाको बाल पनि खाए, त्यो 5 लाख रुपियाँ हामीलाई धरौटी राख भनेको थियो, 2 महिनाको बाल पनि खायो, अनि पैसा पनि राखिराखेको थियो, किल्ला पनि गाड्यो, सबै गर्यो। खालि एउटा चिठी के अरे भन्दाखेरि अब संरचना बनाऊ भन्ने चिठी एउटा लेखेर दिएन। नदिएपछि हामीले कति गऱ्यौँ। अब डाक्टर बाबुराम भट्टराई त्यति बेला प्रधानमन्त्री हुँदाखेरि मलाई नै बोलाएर मलाई नै अगाडि राखेर 3 पल्टसम्म त्यो सचिवलाई भन्यो, मन्त्रीलाई भन्दाखेरि पनि त्यसले सिग्नेचर मरे गरेन। भनेपछि अब कस्तो स्थिति होला त्यसको कि प्रधानमन्त्रीले भन्दा समेत पनि नटेर्नु, केही लागेन। हिसिला एमी पनि लाग्नुभयो, तर उहाँले पनि लगेर मलाई कता कता भेटाउनु भयो, लाग्नु भयो। किनभने त्यो हामी कुनै पार्टीसँग संलग्न भएर होइन, हामी त सधैँ न्युट्रल, हामी कुनै पार्टीसँग आबद्ध छैनौँ। हामी त जसले राम्रो काम गर्छ उसको राम्रो गरेछ है भन्ने हो, नराम्रो काम गर्नेहरूलाई नराम्रो हो है भनेर हामीले ऐना देखाउने काम मात्र हो हाम्रोबाट। अनि बिचमा त अब हामीले नाटकहरू गर्दाखेरि पनि हामीलाई पनि माओवादीहरूले पनि हामीलाई ऊ के भन्छ थ्रेटेन गरे होइन, धम्की दिए, तिमीहरूको चाहिँ हामी सबै सखाप गरिदिन्छौँ, तिमीहरू चाहिँ के माओवादी विरुद्ध नाटक गर्दै हिँड्ने भनेर। अनि यता कम्युनिस्ट पार्टीहरूले पनि दुःख दिन्थे हामीलाई, कङ्ग्रेसहरूले त्यतिकै गर्थ्यो, राजा पार्टीहरू त बिचरा अब तिनीहरू उहाँहरू त छँदै थिएन। जे होस्, अनि त्यसरी हामीले स्ट्रगल गर्दै आएको थियौँ। अनि भएन, नभएपछि अब हामीले के गर्ने त भनेर भन्दाखेरि त्यतिकै बस्यौँ। अनि सरकारले हामीलाई के भन्यो, भृकुटी मण्डपको त दिन मिलेन, अब त्यहाँ त अब हामीलाई चाहिँ भूकम्पको लागि चाहिन्छ जग्गा, अन्तै दिन्छौँ भनेर झुलायो। झुलाउँदा झुलाउँदा आज 10-12 वर्ष भयो दिएको छैन। अनि बिचमा केपी ओलीजी हुनुहुँदाखेरि उहाँले बोलाएर ल तपाईँहरूले यत्रो काम गरिराख्नु भएको छ, ठिकै छ, हामी तपाईँहरू एउटा प्रपोजल लेखेर राख्नु ल्याउनु, के कसरी गर्ने, अनि सबै कल्चरको चाहिँ तपाईँहरूलाई जिम्मा दिन्छौँ भनेर नबोलाउनु भए पनि होइन, बोलाउनु त भएको हो है, बोलाउनु भएको। अनि मलाई 10-12 दिनपछि भेट्नुहोस्, त्यो सबै तयार गरेर ल्याएर भेट्नुहोस् भनेर उहाँले जिम्मा लगाइदिनु भयो। विष्णु रिमालजी र उहाँको पिए अर्को राजेशलाई जिम्मा लगाउनु भयो। त्यसपछि अनि हामीलाई भेट्न दिएनन् उहाँहरूले, मऱ्यो भेट्नै दिएन, उहाँ प्रधानमन्त्रीसँग हामीलाई भेट्नै दिएन। त्यसपछि त अब यो अहिले स्थिति त यो भइहाल्यो, कुरा यो हो। र अनि अब सुनिलजीले चाहिँ अनि के भयो भने बिचमा उहाँ के गर्ने त भनेर भन्दाखेरि त्यत्रो संरक्षण क्रिएटिभ मान्छे कता पुग्ने त भन्दाखेरि उहाँले पिउनु पनि थाल्नुभयो। नपिएको होइन, म सब स्वीकार्छु, पिउनु पनि भयो। उहाँले आफूलाई सम्हाल्न सक्नु भएन, डिप्रेसनमा जानुभयो, पिउनु पनि थाल्नुभयो। मैले घर सम्हाल्नु थियो, सुनिल पोखरेललाई सम्हाल्नु थियो, आरुण गुरुलाई समातेर खम्बा जस्तो समातेर राख्नु थियो। अनि तर यो बिचमा उहाँले अनि अब भएन भनेर अनि मैले चाहिँ के भन्यो भने तपाईँ पढाउनु थाल्नुहोस् भनेर एउटा ज्ञ भनेर उहाँले गुरुकुलको नाम त हामी बेग्लै नै छुट्टै नै गर्ने भनेर ज्ञ भनेर उहाँले चाहिँ 3 महिनाको कोर्सको क्लास खोल्नुभयो र त्यहाँबाट झन्डै 18-19वटा ब्याच पास भयो। अहिले जति पनि नयाँ कलाकारहरू जुन फिल्ममा देख्नुहुन्छ तपाईँहरू, नाटकमा फिल्ममा देख्नुहुन्छ, त्यो त्यतैबाट प्रडक्ट भएको। तर अब हाम्रो बानी कस्तो भने हामी फाइफुई गरेर पनि हिँड्दैनौँ, भनेर पनि हिँड्दैनौँ। हाम्रो काम भनेको के अरे भन्दाखेरि हामी काममा विश्वास गर्ने मान्छे, काम गर्ने मान्छे। अनि त्यही भएर पनि अब मान्छेहरूले हेर्दाखेरि हामी निष्क्रिय बस्यौँ भनेर भन्छन्। अब आफ्नो ठाउँ नभएपछि चाहिँ हामीले रेगुलर बेसिसमा चाहिँ काम गर्न सकेनौँ। तर अब त्यही भाइ बहिनीहरू जो हामी कहाँबाट पास आउट भएर गएका भाइ बहिनीहरूले जुन अहिले नाटक घरहरू खोलेछ, त्यहाँ त्यति नै हामीले चाहिँ बेला बेलामा हामीले नाटकहरू गरिरहेछौँ। 6-6 महिनामा, 6 महिनामा एकचोटि जस्तो नाटकहरू गरिरहेछौँ। अनि यो गुरु यो पहिलाको जुन कोरोना लाग्यो त्यसपछिको यो पछिल्लो लकडाउनभन्दा अगाडि पनि उहाँ त्यही ज्ञकै विद्यार्थीहरू 45जना लिएर नाटक तयार गरेर नाटक देखायौँ हामीले। 15-20 दिन देखायो उनीहरूले, 20-25 दिनै 25 दिन जति देखायो। अनि 45जना बच्चाहरूले सुनिलजीले नै डाइरेक्सन गरेर। अनि त्यसरी काम त भइरहेछ। तर हामीले रियलाइज के गर्यौँ भने हामी जाँदाखेरि जसरी उनीहरूको व्यवहार अनि मान्छेहरूले नपत्याउने काम, ठाउँै छैन यिनीहरूको के काम गर्ला र भनेर, जब कि पहिला त हामीले कामै गरिरहेको हो नि त। अनि त्यो हुँदाखेरि अनि हामीलाई चाहिँ के रियलाइज भयो भने कलेज हाम्रो खोल्ने सपना त छँदैछ, एउटा गुरुकुल फेरि सुरु गरौँ न त भनेर सुनिलजीले भित्रभित्रै होमवर्क गरिराख्नु भएको रहेछ, मलाई चाहिँ भन्नुभएको थिएन उहाँले। पछि उहाँले के भन्नुभयो भने मलाई 6 महिना अगाडि चाहिँ, निशा मैले फेरि गुरुकुल खोल्ने विचार गरेँ, मेरो अन्तिम इच्छा, म 57 वर्ष भएँ, मेरो अन्तिम सपना पुरा गरिदेऊ भन्नुभयो उहाँले। अब म बाँच्थेँ भने म 10 वर्ष बाँच्छु होला, म 10 वर्ष त मलाई आनन्दले काम गर्नु देऊ, मेरो इच्छाको काम गर्न देऊ, त्यति मेरो सपना पुरा गरिदेऊ न तिमीले भन्नुभयो। अनि मैले भने के गर्ने र, होस् छोडिदिनु, नाटक साटक नगरौँ भनेर भन्दाखेरि उहाँले होइन मेरो अन्तिम इच्छा पुरा गरिदेऊ तिमीले, तिमीले गऱ्यो भनेदेखि हुन्छ, तिमी सक्छौ, केही गर, लागौँ हामी फेरि भन्यौँ। मैले केटाकेटीहरू पनि हेर्न थालिसकेँ, सुदूरपश्चिमदेखि मैले सबैतिर खोज्न थालिसकेँ केटाकेटीहरू। फेरि म शून्यबाट सुरु गर्छु भन्नुभयो। अनि यहाँ त आउनु नै थियो, मैले किनभने म बिचमा एकदम बिरामी भएँ 2 वर्ष अगाडि, अनि मलाई लाग्यो मेरो बच्चाको त बिजोग हुन्छ, म त यहाँ राख्दिनँ भन्ने भएकोले अनि मैले मेरो दिदीसँग कुरा गरेर म मेरो छोरालाई पठाउँछु, म नेपालमा राख्दिनँ, यो नेपाल नेपाल भनेर म राख्दिनँ, अब जहाँ गए पनि यदि मनमा छ भनेदेखि के पनि हुँदैन भन्ने हिसाबले म आउनेवाला थिएँ। अनि पछि मैले म आउने भनेर थाहा पाएपछि यहाँको केही दाईहरूले मलाई के कहिले आउने, के कामले आउने भन्दाखेरि मैले साफै भने मलाई मन लागेन दाई, अब म एकदम बिरामी हुँदाखेरि पनि यहाँ यस्तो स्थिति छ, पोलिटिकल्ली पनि स्थिति ठिक छैन, मलाई बस्नै मन लागेन यो ठाउँमा। तर सुनिलजी चाहिँ यस्तो यस्तो भन्दै, अनि सुनिलको के छ नि भन्दाखेरि खै सुनिलको त यस्तो यस्तो भनिरहेछ भन्दाखेरि अनि ठिक छ नि त, सुनिलको सपना हामीसँग पनि जोडिएको छ, त्यो भने साझो थलो हो गुरुकुल पहिल्यैदेखि। एक राउन्ड तिमी आऊ न त, हामी सबैजना छँदैछौँ, तिमी किन दुःख मान्छौ, सुरु ट्राई गरौँ न, भयो नि भयो भयो, उसको अन्तिम सपना भनेको हामी पुरा गरिदिउँ न त, हामी यत्रोजना छौँ, हामी सबैजना मिल्यो भने त उसको सपना पुरा भइहाल्ला नि। उसले यत्रो वर्ष लाग्यो, आज 40-45 वर्ष लागिसक्यो उसले, सानैदेखि त्यत्रो 12-13 वर्षको उमेरदेखि गरेको मान्छे भनेदेखि ठिक छ तिमी आऊ, हामी सबैजना छौँ, एक राउन्ड तिमीले सबैसँग तिम्रो आफ्नो इन्ट्रेक्सन गर, तिमी गुरुकुलको बारेमा बताऊ, हामी छौँला, आऊ त भन्नुभयो उहाँले भन्नुभयो। अनि अर्को ठाउँमा पनि मैले कुरा गर्दाखेरि त्यसरी नै भन्यो। अनि भनेपछि मैले दाइ तपाईँले नि कोअर्डिनेट गरिदिनु, मलाई त अप्ठ्यारो पनि लाग्छ, कसरी के कसरी जाने त भन्दाखेरि होइन यसरी मेम्बर बनाऊ अथवा केही गरौँ भइहाल्छ नि, सल्लाह गरौँ न त भन्ने कुरा भएपछि अनि त्यसरी म आएको हो यहाँ होइन। सरी दाइ, म अलि इमोसनल भएँ धेरै। अनि त्यसरी म यहाँ आएको हो। हात अहिलेसम्म फैलाएको थिएन, अहिले पनि फैलाउँदिनँ। त्यो गुरुकुल साझा थलो हो, हामी सबैको ठाउँ हो, मेरो होइन, सुनिलजीको पनि होइन, सपना उहाँको हो, सपना हाम्रो हो, तर हाम्रो भन्दा साथै सबैजना नै जोडिन्छ त्यहाँ। र हाम्रो काम के रे भनेर भन्दाखेरि हामीले एउटा यस्तो थलो जहाँ चाहिँ सबैजनाले आएर आफ्नो कुरा राख्न सकोस्, त्यस्तो थलो एउटा बनोस् भन्ने हिसाबले हो। र यहाँ पनि एउटा पुल बनोस्। अहिले बच्चाहरूले जसरी हाम्रो संस्कृति संस्कारहरू बिर्सिएर गयो, यहाँसम्म कि भाषै बिर्सिएर गयो, त्यो चिजलाई पनि कसरी बचाएर राख्न सकिन्छ। हामीले जबरजस्ती त कसैलाई गर्न सकिँदैन, तर भर्थे कसरी हाम्रो कल्चर पनि यस्तो थियो है भनेर बच्चाहरूले नबिर्स्यौँ र हामीले अलिकति दह्रो रूपले त्यो एउटा पुल बन्न सक्यो भनेदेखि त्यो चिजलाई जोगाएर राख्न सकिन्छ कि भन्ने हिसाबले आएको हो। अनि उहाँ गोकुलजीसँग कुरा भयो सुनिलजीको, अनि सुनिलजीले म त यहाँ छु, तब निशालाई पनि त्यति केही उ छैन, तपाईँले कोअर्डिनेट गरिदिनु होला, तपाईँले कसरी के कसरी गर्ने हो, यसरी हामीले डाइरेक्ट ल हामीलाई चन्दा देऊ पैसा देऊ हामी यसरी गर्छौँ भनेर भन्दाखेरि पनि नहोला, तर ठिकै छ उहाँहरू सबैजना यो सबैजनाको साझा थलो भएपछि चाहिँ हामीले उहाँहरूलाई लाइफ टाइम मेम्बर पनि बनाउन सक्छौँ, एउटा संरक्षकको हिसाबले उ गर्न सक्छौँ, सल्लाहकार बनाउन सक्छौँ, सबै गरौँ न त, त्यसरी जाने हो कि भन्ने सल्लाह गर्नुभयो। बाँकी त गोकुलजीसँग कुरा भएको छ उहाँको होइन, मैले कोही पनि उ गरेको छैन। अनि सबै ठाउँमा अब यसरी नै म यो चाहिँ अस्ति त मैले उता त पिचबर्गमा त मेरो इन्टरेक्सन र वर्कसप थियो, वर्कसपबाट उ गऱ्यो। अनि उनीहरूले मलाई अनि हामी सबैजना मिलेर जति सक्दो हामी गर्छौँ भनेर उनीहरूले भने पनि र अनि उहाँहरूले अब कसरी पैसा पठाउनुहुन्छ मलाई थाहा छैन, अलिकति गऱ्यो। अब यहाँबाट म सान फ्रान्सिस्कोमा जान्छु। आज पनि सहजमान श्रेष्ठ दाई कतिले चिन्नुहुन्छ, उहाँले कोअर्डिनेट गर्दै हुनुहुन्छ। अनि उहाँले आउनु, मैले 20-25 जना हामी जम्मा हुन्छौँ, हामीले के कसो गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि ह्यारिसबर्गमा पनि वर्कसप छ, त्यो वर्कसप गरे बापत पनि उहाँहरूले चाहिँ उ गर्छु भनेर भन्नुभएको छ। र अनि टेक्सासमा बोलाउनु भएको छ भीम कार्की भनेर, उहाँ चाहिँ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, उहाँले चाहिँ नारायणपुरीले नै कोअर्डिनेट गरिरहेछ, अनि त्यहाँ पनि गरिरहेछौँ। अब बाँकी ठाउँमा चाहिँ थाहा छैन। सरी, म अलि इमोसनल भएँ किनभने कि म अलि के भन्नु, धन्यवाद।